आइसोलेसनमा बस्न रुखको टुप्पोमा घर। दर्शकवृन्द नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ PKR image media. Corona virus रोकथामका लागि विश्वका धेरै देशहरूले अहिले लकडाउन गरेका छन्। अझै झन्डै 10,000 संक्रमित रहेको छिमेकी मुलुक भारतमा पनि लकडाउन जारी छ। लकडाउनले काम बन्द भएपछि धेरै मानिसहरू सहरबाट गाउँ फर्किएका छन् भने गाउँका मानिसहरू पनि घरभित्रै बन्धक जस्तै बसेका छन्। कोरोना भाइरसको अहिलेसम्म कुनै उपचार छैन, त्यसैले यो संक्रमणबाट जोगिनका लागि सामाजिक दूरी कायम गर्नु नै उत्तम विकल्प हो। अहिले मानिसहरू कोरोना भाइरसको संक्रमणबाट जोगिनका लागि होम क्वारेन्टाइन तथा सेल्फ आइसोलेसनमा छन्। सेल्फ आइसोलेसनका लागि मानिसहरूले अनेक खालका उपाय अपनाइरहेका छन्। भारतमा केही मानिसहरू आफ्नो घर छोडेर रुखमै घर बनाएर बस्न थालेका छन्। भारतको पश्चिम बङ्गालमा पर्ने पुरुलिया जिल्लाको भाङ्गिरी गाउँमा चेन्नई सहरबाट फर्किएका युवा मजदुरहरू रुखमा घर बनाएर बस्न थालेका छन्। सहरबाट फर्किएसँगै 14 दिनसम्म सेल्फ आइसोलेसनमा बस्नका लागि उनीहरूले रुखमा घर बनाएका हुन्। यसअघि गाउँमा हात्तीको चियो चर्चो गर्नका लागि प्रयोग गरिने अग्ला अग्ला आँप र बरका रुखमा घर बनाएर सहरबाट फर्किएका युवाहरू बस्न थालेको बताइएको छ। उक्त गाउँका धेरै युवाहरू भारतका विभिन्न सहरहरूमा मजदुरी गर्न जान्छन्। गरिब परिवारका उनीहरू गाउँ फर्किएसँगै गाउँको झोप्रो घरमा आफ्नो परिवारका सदस्यहरूसँग एक्लै कोठामा बस्नुपर्ने हुन्थ्यो। तर सहरबाट फर्किएको 14 दिनसम्म सेल्फ आइसोलेसनमा बस्नुपर्ने नियम पालना गर्न उनीहरूलाई आफ्नो घरमा छुट्टै कोठा थिएन। त्यही भएर उनीहरू रुख रुखमा घर बनाएर एक्लै एक्लै बस्न थालेका हुन्। डाक्टरले आफूलाई कम्तीमा 14 दिनसम्म परिवारका सदस्यसँग नबस्नु भनेर सल्लाह दिएको हुँदा आफूहरू रुखमा बस्न थालेको उनीहरूले बताएका छन्। आफूहरूलाई गाउँलेले पनि परिवारबाट अलग भएर बस्नुपर्छ भनेर सुझाव दिएको भन्दै ती युवाहरूले रुखमा बस्दा आफूलाई कुनै समस्या नभएको पनि बताएका छन्। दर्शकबिन, यो जानकारीमूलक भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।